भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो, भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याएकै हो।
5 अरब मलाई कसले ल्याएर दिन्छ र किन दिन्छ? र मैले भनेको छु, म कमिसनका निम्ति काम गर्ने होइन, म देशका निम्ति काम गर्ने हो, म भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार रोक्ने मान्छे हुँ। उहाँहरू यस्ता हल्लाहरू खुब गरेर हिँड्नुहुन्छ।
सरकारले आधा दर्जनभन्दा बढी भ्रष्टाचारको आरोप लगाएकालाई मन्त्री बनाएको छ। जनताले त हेरिरहेको छ नि यो कुरा।
सरकारले राम्रो काम पनि गरेको होला, सुरक्षाकर्मीहरूले गरेका होलान्। 4000 भन्दा बढी मानिसलाई, यही रिपोर्टमा पनि छ, 4000 बढी मानिसहरूलाई रेस्क्यु नगरेको भए त उनीहरू बाँच्न गाह्रो थियो। 4000 भन्दा बढी मानिसलाई त बचाएको छ, केही गर्दै नगरेको होइन, सक्दो गरेको छ।
प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरएमए को चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? यतिखेर कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149को बारेमा जानकारी छ कसैलाई? जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन। मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने।
मैले जहिले पनि भन्ने गर्छु, यो हरेक परिस्थितिलाई लाभ लिने अवसरको रूपमा चाहिँ प्रयोग नगरौँ। देशको अवस्था नाजुक छ, यसमा कमिसन खोरी गर्ने, कमिसन खाने, पैसा लिएर नियुक्ति, पैसा लिएर सरुवा, पैसा लिएर बढुवा जस्ता कुराहरू, कमिसन लिएर ठेक्का दिने वा काम दिने जस्ता कुराहरू र कमिसनका भरमा खेलबाड हुने कुराहरूलाई यस्तो चाहिँ चल्न हुँदैन।
मलाई त प्रधानमन्त्रीबाट काङ्ग्रेस र एमाले भ्रष्टाचारीलाई बचाउनको लागि हटाए सङ्ख्याको बलमा। तर बेलायतको प्रधानमन्त्रीले मलाई चिठी पठाउनु भयो प्रधानमन्त्रीकै नाममा। बेलायत राजदूतले आएर चिठी दिनुभयो। मैले भने म त अब प्रधानमन्त्री छैन, मलाई किन यो चिठी चाहियो भने तपाईँ प्रधानमन्त्री नभए पनि तपाईँ प्रधानमन्त्रीभन्दा माथि हो भनेर उनले भने।
यता प्राथमिकता भएर त्यता दौडियो, अर्कातिर प्राथमिकता बनिराखेको हुन्छ, फेरि त्यता दौडियो। त्यस्तो खालको सुरक्षा निकायलाई पनि पर्यो होला, उद्धारकर्मीहरूलाई पर्यो होला, प्रशासनलाई पर्यो होला र यो अचानक आइपर्यो। हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन। यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, यस प्रकारको क्षति होला, यस प्रकारको भौतिक संरचनाहरूको क्षति होला, यस प्रकारको मानवीय क्षति होला भन्ने एक ढङ्गले भन्यो भने अनुमान थिएन। जे क्षति भयो त्यो त फेरि फर्किन त सक्दैन। त्यस क्षतिलाई हेरेर अब क्षति कसरी हुन नदिने भन्ने कुरालाई ध्यानमा राख्ने हो।
बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो? यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो?
मान्छेलाई नागरिकले उद्धार गरे तर गृहमन्त्रीले चाहिँ बगेर बेपत्ता भए भन्ने खालको सन्देश बाहिर छरेको हुनाले थप आज गृहमन्त्रीमाथि विशेष गरी प्रश्नहरू जनताले उठाइराखेका छन्। यसमा नैतिक प्रश्न भन्ने कुरा हुन्छ कि हुँदैन भन्ने कुरा पनि सडकबाट उठिरहेको।
पहिलो कुरा म के भन्न चाहन्छु भने यो बेला भनेको हामीले जनताले भोगिरहेको पीडा जुन छ त्यस पीडामा उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ। एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्छ। यस विपत्तिले कुनै राजनीतिक रङ, कुनै पेसा, कुनै व्यवसाय केही छुट्याएर मर्का पारेको हुँदैन, सबैलाई यसले मर्का पारेको हुन्छ। यो साझा राष्ट्रिय पीडाको कुरा हो। त्यसकारण देशले 3 दिन शोक मनाउने, आधा झन्डा झुकाउने भन्ने निर्णय गरेको छ सरकारले। यति बेला कमी कमजोरीहरू कहीँ छन् त्यो देखाउन सकिन्छ, तर केही राम्रा काम पनि भएका होलान्, सरकारले राम्रो काम पनि गरेको होला, सुरक्षाकर्मीहरूले गरेका होलान्। 4000 भन्दा बढी मानिसलाई, यही रिपोर्टमा पनि छ, 4000 बढी मानिसहरूलाई रेस्क्यु नगरेको भए त उनीहरू बाँच्न गाह्रो थियो नि त। 4000 भन्दा बढी मानिसलाई त बचाएको छ। त्यसकारण 4000 भन्दा बढीको उद्धार गरेर उहाँहरूको जीवन जोगाएको छ। यो कुराहरू पनि हामीले देख्नुपर्छ भन्ने लाग्छ मलाई। केही गर्दै नगरेको होइन, सक्दो गरेको छ। त्यसमा कहीँ कमी कमजोरी भएको पनि हुनसक्छ, ती आगामी दिनहरूमा गम्भीरताका साथ लिनुपर्छ र सच्याउनुपर्छ। त्यस्ता कुराहरूलाई कमी कमजोरी हुन दिनु हुँदैन, सच्याउनुपर्छ। हामीसँग भएको, राज्यसँग भएको, समाजसँग भएको, यो खालि राज्यको मात्रै विषय पनि होइन। किन राज्यको मात्रै विषय भए अहिले पुनर्निर्माणका लागि, रेस्क्यु अपरेसनका लागि अथवा अरू राहत सहयोगका लागि विभिन्न सङ्घ संस्थाहरूले, व्यक्तिले, व्यवसायीहरूले पनि कोषमा सहयोग पुर्याउनु हुने थिएन। यो सरकारको मात्रै विषय पनि होइन, यो सिङ्गो समाजको विषय हो। सिङ्गो नेपाल यसबाट मर्माहत छ, अत्यन्त दुखित छ। केही ठाउँमा ढिलो भएको हुन पनि सक्छ, तर जानी जानिकन ढिलो गर्ने, लापरवाही गर्ने कुरा त कसरी भयो होला र? यो केही ठाउँमा यता प्राथमिकता बन्यो त्यता दौडियो, अर्कातिर प्राथमिकता बनिराखेको हुन्छ, फेरि त्यता दौडियो, त्यस्तो खालको सुरक्षा निकायलाई पनि पर्यो होला, उद्धारकर्मीहरूलाई पर्यो होला, प्रशासनलाई पर्यो होला। र यो अचानक आइपर्यो। हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन। हाम्रो मानसिकता यहाँहरू आफैले पनि भन्न सक्नुहुन्छ, यस प्रकारको परिस्थिति आउला भन्ने चाहिँ सोच, यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, यस प्रकारको क्षति होला, यस प्रकारको भौतिक संरचनाहरूको क्षति होला, यस प्रकारको मानवीय क्षति होला भन्ने एक ढङ्गले भन्यो भने अनुमान थिएन। सरकारले गरेको पूर्व तयारी, प्राकृतिक विपत्तिका लागि पूर्व तयारीका कुराहरू यस प्रकारको भन्दा अलिक कमै प्रकारका जो हुने गर्थे सधैँ, त्यसै अनुसारको चाहिँ अलिक थियो। यो अलिक ठुलै विपत्ति आइलाग्यो। विपत्ति कत्रो आउँछ भनेर भन्न सकिँदैन। भूकम्प जाँदा हाम्रो पूर्व तयारी नभएको होइन, तर हामीले भूकम्पका बेला पूर्व तयारीले न रोक्न सक्ने कुरा हुन्थ्यो न केही हुन्थ्यो। पछि हामीले रेस्क्यु सकेसम्म तीव्रताका साथ सकेसम्म छिटो गऱ्यौँ, राहत पुर्याउने काम छिटो गऱ्यौँ, सकेसम्म धेरै मानिसलाई बचाउन खोज्यौँ। त्यसै गरेर कोभिड हामीले सोचेको भन्दा अलिक डरलाग्दै स्केलमा आयो, त्यो पनि हामीले कोसिस गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ र त्यसबाट पनि हामीले पार पायौँ। भुइँचालो जाँदाखेरि 9 लाख घरहरू भत्किएका थिए, त्योभन्दा बढी संरचनाहरू, सरकारी संरचनाहरू आदि इत्यादि पुरातात्विक महत्त्वका ऐतिहासिक यी सबै संरचनाहरू पनि ध्वस्त भएका थिए। त्यति बेला पनि वास्तवमा नेपाली समाजको रिजिलियन्स चाहिँ असाधारण छ भन्ने कुरा हामी देख्छौँ र हामी फेरि यसबाट रिकभर गरेर अहिलेको स्थितिबाट पनि कोभिड हामीले पार लगायौँ, यसबाट पनि हामी माथि उठ्छौँ। जे क्षति भयो त्यो त फेरि फर्किन त सक्दैन, त्यस क्षतिलाई हेरेर अब क्षति कसरी हुन नदिने भन्ने कुरालाई ध्यानमा राख्ने हो। यसमा कतिपय ठाउँमा हाम्रा संरचनाहरूको कारणले पनि अप्ठ्यारो भएको छ। जस्तो अघि च्यासलमा एमाले पार्टी अफिसको कुरा गर्नुभयो, त्यसको छेउको पुल त्यो पानी नै बग्न नपाउने गरिएको त्यसको डिजाइन छ। त्यसले गर्दाखेरि पनि झन् बढी समस्या त्यहाँ त त्यो पुलले नै पानी छेकेर नै समस्या बनाउँछ। त्यसकारण कहिले कहिले हाम्रा त्यस्ता संरचनागत त्रुटिहरू भएका छन्, त्यस्ता कुराहरूले पनि सङ्कटलाई बढी थपेको होला। केही केही ठाउँमा अलिकति 2-4 वर्षको मात्रै होइन, अलिक लामो समयको अनुभवलाई लिएर आवास बस्ने, बस्ती बस्ने अथवा त्यस्ता संरचना निर्माण गर्ने कुरा गर्दाखेरि अलिक लामो समयको अध्ययनबाट अधिकतम सम्भावना के हुन्छ, अधिकतम जोखिम के हुन्छ, त्यसबाट बस्ने गरेका सम्भावना त्यस्ता खालका गर्नुपर्ने हुन्छ। राजमार्गहरूको बारेमा के मृत्यु मार्ग कि के भन्नुभयो एकजना साथीले, राजमार्गहरू निर्माण गर्नै पर्थ्यो, निर्माण भएका छन्। कतिपय ठाउँमा ठेकदारहरूले कमी गर्नुभएको होला, ढिला सुस्ती गर्नुभएको होला। यो आज आएर बाढी गएका बेला अचानक ढिला सुस्ती भएको पनि होइन, अचानक निर्माण कार्य ढिला हुन गएको पनि होइन। यो अगाडिदेखि नै निर्माण कार्यमा ढिला सुस्ती भएको छ। कतिपय निर्माणहरू त्रुटिपूर्ण भएका छन्, ती कुरा म स्वीकार्छु। र हामीले यसपल्टको अनुभवबाट पनि यो दुःख त हामीले बिहोर्नै पर्यो, यस दुःखबाट उम्किएपछि पनि फेरि यस परिस्थितिलाई बिर्सिने होइन, यस परिस्थितिका कारणहरूलाई बिर्सिने होइन र कहाँनिर कमी छ त्यसलाई बिर्सिने होइन, त्यसलाई पुरा गरेर अगाडि जानुपर्छ भन्ने म ठान्छु। सेयर मार्केटमा गइरहेको पहिरोको कुरा गर्नुभयो, सेयर मार्केट फ्लक्चुएट भइरहन्छ। यस्ता परिस्थितिमा बाढी पहिरो गयो, यता देशको अर्थतन्त्रमा ठुलो धक्का लाग्यो अनि सेयर मार्केट चाहिँ एकदम ब्लुमिङ भएर कसरी जान्छ र? त्यो अलिक स्वाभाविकै जस्तो लाग्छ मलाई। यस्ता परिस्थिति विपदका बेला, अप्ठ्यारा बेलाहरूमा सेयर मार्केट अलिक डाउन हुनु पनि स्वाभाविकै जस्तो लाग्छ। फेरि माथि उठ्ला भन्ने मैले आशा गरेको छु। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति 5 अरब मैले भनेको होइन, 5 अरबको कुरा एउटा पत्रिकाले छापो जो त्यस बेलाका सरकारका प्रधानमन्त्री अर्थमन्त्रीहरूको नजिकै अथवा उहाँहरूको पक्षको केही हो, त्यो मैले भनिरहनु परेन, सायद लेख्नै साथीहरू यतातिर हुनुहुन्छ होला। 4-5 अरब खाने भयो भनेर, 4-5 अरब खाने बाटो गर्यो भनेर हाम्रो पार्टी त्यति बेला सरकारमा भए पनि हामी न निर्णय गर्ने ठाउँमा थियौँ। यति चाहिँ भनेको हो। तपाईँहरूले, मैले जहिले पनि भन्ने गर्छु, यो हरेक परिस्थितिलाई लाभ लिने अवसरको रूपमा चाहिँ प्रयोग नगरौँ। देशको अवस्था नाजुक छ, यसमा कमिसन खोरी गर्ने, कमिसन खाने, पैसा लिएर नियुक्ति, पैसा लिएर सरुवा, पैसा लिएर बढुवा जस्ता कुराहरू, कमिसन लिएर ठेक्का दिने वा काम दिने जस्ता कुराहरू र कमिसनका भरमा खेलबाड हुने कुराहरूलाई यस्तो चाहिँ चल्न हुँदैन, यो नगरौँ भनेर मैले भनेको थिएँ। अब त्यो भनेपछि किन झस्किनु भयो, भोलिपल्ट 5 अरब खाने भयो भनेर भनेपछि छापेपछि मैले उहाँहरूलाई सोधेँ, 5 अरब मलाई कसले ल्याएर दिन्छ र किन दिन्छ? र मैले भनेको छु म कमिसनका निम्ति काम गर्ने होइन, म देशका निम्ति काम गर्ने हो, म भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार रोक्ने मान्छे हुँ। अनि यो तपाईँले के छपाउनु भएको भनेर मैले उहाँहरूलाई सोधेपछि हामीले छपाएको होइन भन्नुभयो। कसले छपायो त? मेरै नाम लिएर छपायो कसरी? अचम्मको कुरो के भने प्रधानमन्त्री एउटा छ, अर्थमन्त्री एउटा छ, अनि 5 अरब केपी ओलीले खाने भयो भन्ने छापिन्छ, के हो त्यो भनेर मैले उहाँहरूलाई के भने भने यसमा 5 अरबको डिल गर्नेले पनि गर्ला जस्तो लाग्दैन मलाई। अर्को कुरा त कर्मचारीले नियुक्त हुँदा कसरी त्यो 5 अरब कहाँबाट ल्याएर दिन्छु भनेर गर्ला, यो कुरा मलाई पत्यार त लागेन। तर तपाईँहरूले जे गर्दै हुनुहुन्छ यो यस्तो हुन्छ भने यस कुरालाई चाहिँ अन्त्य गर्नुहोस्, बन्द गर्नुहोस् भनेपछि उहाँहरू छटपटाउनु। म अहिले धेरै यो राष्ट्रिय दुःखका बेला यतापट्टि धेरै जान चाहन्न। सम्मानित सर्वोच्च अदालतले नै पहिलेकै प्रक्रिया अनुसार अगाडि बढ्नु भन्ने आदेश दिएको हुनाले त्यो प्रक्रिया अगाडि बढेको। कुनै ठेक्का लाग्दाखेरि पनि भ्रष्टाचार बाहेक केही हुँदैन, अर्कोमा पनि केही हुँदैन भने त देश त कहिल्यै बन्ने भएन त। यो त भ्रष्टाचारीले शुद्ध ढङ्गले काम गर्ने मान्छेलाई आरोपित गर्ने खालको कुरा।
त्यो प्रचलनबाट हामी अलिकति अलग हौँ भन्ने लाग्छ। र म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, यो 5 अरबको कुरो त मलाई विश्वास पनि छैन, तर यो छाप्नुभयो तत्कालीन प्रधानमन्त्री अर्थमन्त्री को कोले छाप्नुभयो, उहाँहरूले छाप्यो। उहाँहरूले किन छाप्नुभयो त्यो म जान्दिनँ। उहाँहरू निर्णय गर्ने ठाउँमा हुनुहुन्थ्यो, फेरि मेरा नाउँमा किन छपाउनुभयो 5 अरब खानु? उहाँहरू यस्ता हल्लाहरू खुब गरेर हिँड्नुहुन्छ, त्यो किन हो म अहिले त्यतापट्टि धेरै चर्चा गर्न चाहन्न। 7 गते नै प्राकृतिक विपत्तिको यो रूपमा आउँछ है भनेर, यसै रूपमा त होइन कि ठुलो विपत्ति आउन सक्छ, यतिवटा जिल्ला चाहिँ एलर्टमा छन्, हाई एलर्टमा छन्, रेड जोनमा छन्, त्यसकारण सतर्क हुनु भन्ने कुराहरू यो वातावरण सम्बन्धी वातावरण विभागले एलर्ट गरेकै हो, मौसम सम्बन्धी भविष्यवाणी गरेकै हो। र त्यसअनुसार नाइट बस नचलाउनु, तत्काल यही काम गर्नु भनेर सरकारको तर्फबाट तल्ला निकायहरूसम्म त्यसको जानकारी गराइएको हो।
प्रचण्डले बङ्गलादेश बनाइदिन्छु भन्यो भनेर बदनाम गर्न खोजेका छन्। मैले त्यसो भनेकै होइन, मैले यति भनेको हो, सरकार सावधान, दुई तिहाई छ, जे गरे नि हुन्छ भन्यो भने बङ्गलादेश हेर्नु है, दुई तिहाईको हालत के भयो भने मात्रै हो। अहिले पनि भनेको छु, अस्ति पार्लियामेन्टमा नि खबरदारी गर्दा मैले त्यही भने। अब यो बिचमा सरकारले आधा दर्जनभन्दा बढी भ्रष्टाचारको आरोप लगाएकालाई मन्त्री बनाएको छ। जनताले त हेरिरहेको छ नि यो कुरा। अनि आउने बित्तिकै जसले लोड सेडिङ अन्त्य गर्ने कुरामा प्राविधिक र विज्ञताको हिसाबले त्यत्रो काम गर्यो, देशभरि जनताको हृदयमा बसेको छ कुलमान, त्यो कुलमानलाई अपमान गर्ने र निकाल्नको लागि यति धेरै जोड गर्यो सरकारले। सुरुमै डेडिकेटेड ट्रङ्क लाइन, जनताले पनि विरोध गर्यो, हामीले पनि विरोध गऱ्यौँ। आखिरमा त्यहाँ उनीहरू सफल हुने काम गरेका थिएनन्, सफल भएनन्। त्यसपछि तपाईँलाई थाहा छ संवैधानिक परिषद भन्ने छ। संवैधानिक परिषदबाट त्यो एउटा महिला जुन फेरि हिजो कङ्ग्रेस र एमाले नै उपसभामुख बनाउन मद्दत गरे हो, फेरि उनको सामान्य हुन्छ नि सोझो भएर गरेको सामान्य टेक्निकल त्रुटि त छ, तर हटाउन पर्ने खालको न कुनै कानुनी, न कुनै राजनैतिक, न कुनै नैतिक आधार छ। तर पनि उहाँहरूले हटाउनलाई दिलो ज्यानले लाग्नुभयो र हस्ताक्षर अभियान चलाउन थाल्नुभयो, महाअभियोग लगाउने भएर। त्यो जनतालाई पनि स्वीकार्य थिएन, हामीलाई पनि स्वीकार्य थिएन। हामीले खबरदार गऱ्यौँ, एउटा महिला, त्यो पनि जनजातिको, जो बच्चाहरूलाई स्याहार सम्भार गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त महिलालाई अहिले जबरजस्त हटाइयो भने यसको परिणाम घातक हुन्छ भनिसकेपछि त्यसबाट नि सरकार पछि हट्न पर्यो, कुलमानबाट नि पछि हट्न पर्यो, इन्दिराको केसबाट नि पछि हट्न पर्यो। त्यसपछि पनि उहाँहरू अब पछि गएर त खुलेआम प्रधानमन्त्रीले पार्लियामेन्टमा हामीले हटाउन खोजेकै होइन भन्नुभयो। पार्लियामेन्टमा एकछिन हाँसो चल्यो क्या, हटाउन हस्ताक्षर गरिसकेको छ, हुँदै होइन भनेपछि अब प्रधानमन्त्री त ढाँट्नेमा त नेपालको एक नम्बरै हुनुहुन्छ। उनी ढाँट्न सिपालु, म ढाँटिन सिपालु। फेरि म सजिलै ढाँटिनीमा पर्ने भएँ। म चाहिँ मिठो कुरा गरेपछि होला त नि भनिहाल्ने म चाहिँ। ऊ चाहिँ फेरि भित्रबाट छुरा लिएर अगाडि चाहिँ मिठा कुरा गर्ने। तर यो कुरा अब बिस्तारै जनताले सबैले बुझ्दै गएका छन्। शान्ति सम्झौता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी सबैले पाएको केही न केही अधिकार र पहिचान, त्यसमा माओवादी छ, माओवादीको योगदान छ। त्यस कारण यो कतै चाहिँ नखोसियोस् कतैबाट, यसको रक्षा पनि होस्। त्यस कारण जुन तत्त्वले फेरि यो संविधानै खारेज गराएर देशलाई फेरि निरङ्कुशतातिर, सामन्ती निरङ्कुशतातिर लान चाहने पनि यसो टाउको उठाएको देखिन्छ नि। यद्यपि त्यो सफल हुने त छैन, तर पनि एउटा त्यो प्रवृत्ति छ पुरै निरङ्कुश तन्त्रतिर लैजाने। एउटा यथास्थितिवादी छ, 47 सालकै वरिपरि जान चाहने, संविधान हेर्दा जता नि माओवादी देख्छन् उनीहरूले, कारण यसलाई रोकिएन भने हाम्रो भविष्य सुनिश्चित छैन भन्ठान्छन्। त्यस्ता छन् भने अर्का थरी यो संविधानमा जति जनताले प्राप्त गरेको उपलब्धि छ त्यसको पहिला रक्षा हुन पर्यो, त्यो खोसिन दिन भएन। अनि जनतालाई थप अधिकार सम्पन्न बनाउने, हैन, राजनीतिक रूपले पनि आर्थिक रूपले पनि त्यो वातावरण बनाउन पर्यो भन्ने कम्युनिस्ट, वामपन्थी, प्रगतिशील, देशभक्त र लोकतान्त्रिक शक्तिहरूको एउटा धारा, यी तिनवटा राजनीतिक धारा र प्रवृत्तिको बिचमा अहिले रस्साकसी चल्दैछ। यो रस्साकसीमा मेरो विश्वास चाहिँ के छ भने जनताले जित्छ, हामीले जित्छौँ। यो परिवर्तनको जो वाहक हो उसले जित्छ, यसलाई रोक्न खोज्नेहरू परास्त हुन्छन्। तर हामीले फेरि एउटा नयाँ सङ्कल्प भने गर्नै पर्छ। मैले सबैतिर भनेको र आज साथीहरूलाई पनि भन्ने कुरा के हो भने यो बिचमा हामीले पनि केही न केही मिस गऱ्यौँ। जनताले त हामीलाई धेरै ठुलो भरोसा गरेको हो 64मा, हामीलाई देशको सबभन्दा ठुलो पार्टी बनाए जनताले, तर हामीले त्यो भरोसालाई ठिक ढङ्गले चाहिँ अगाडि बढाउन सकेनौँ।